दर्शकबिन हेर्नुहोस् त, रोल्पामा भेटिन झट्ट हेर्दा अचम्म मानेर हेरिरहँ लाग्ने सानो बच्चा जस्तै देखिने तर उमेरले 24 वर्ष पुगिसकेकी छमछमी नाच्ने र मिठो गीत गाउने बसन्ती विश्वकर्मा। मादल बजाउन आउँछ हजुरलाई?
नै आउँदैन।
त्यो मादल जत्रो छ अब के मादल बजाउन सक्ने?
दर्शकबिन छोटो कद र होचो हाइट भएकी बसन्ती विश्वकर्मा जन्मेको केही वर्ष नबित्दै धन कमाउनका लागि परदेशिएका उनका बुवा वर्षौंदेखि बेपत्ता बनेका छन्। बुवा पनि
बुवा हुनुहुन्न। मलाई बुवाले 1.5 वर्षमा छोड्नु भएको, भाइ छ, भाइ गर्भमा थियो। मैले बाबालाई राम्रोसँग बाबालाई पनि देखेको छैन। इन्डिया जानुभएको, इन्डिया मऱ्यो कि बाँच्यो थाहा छैन।
यसरी आफू शारीरिक रूपमा अन्य मान्छेभन्दा फरक भइरहँदा र कसैले आफूलाई शारीरिक रूपमा आफू फरक भएकै कारण नराम्रो भनिदिँदा असाध्यै पिर लाग्ने कुरा बसन्ती विश्वकर्माले बताउँछिन्।
टाइममा त मरौँ कि भन्ने सोचिन्छ, अनि मर्न सकिन्न, काल हाल्न सकिन्न, के गर्नु।
त्यस्तो त सोच्नु हुँदैन नि।
कुनै टाइममा यस्तो रुन मन लाग्छ, यस्तो रुन मन लाग्छ, एक्लै कुरा सोच्छु सोच्छु आफ्नो बारेमा सोच्छु। कुनै टाइममा बोलाउँछु, कुनै टाइममा के हुन्छ थाहै छैन मेरो बारेमा।
दर्शकबिन मजाले हाँस्ने, हँसाउने र छमछमी नाच्ने बसन्ती विश्वकर्मा हेर्दा खुसी देखिन्छन्। अनि भात कति खानुहुन्छ?
भात थोरै थोरै
कति खानुहुन्छ? यति खानुहुन्छ, यति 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 खानुहुन्छ।
आयो त्यति। हजुर,
भनेपछि एउटा बच्चाले खाने जति खानुहुन्छ कि ठुलै मान्छेले खाने खानुहुन्छ?
बच्चाले खाने जस्तो।
तर आफ्नो शारीरिक बनावटकै कारण आफूमा परेका समस्याहरूलाई लिएर निकै चिन्तित हुन्छन् भने बुवा बेपत्ता रहेका छन्। आमा रहन्जेलसम्म चाहिँ आफूलाई सहज होला, तर आमाको निधनपछि मेरो के होला भन्दै यसरी बिलाउन पुग्छिन्।
आमा हुन्जेलसम्म आमाको काखमा खाएको छु। आमा मरे पनि मलाई रुने खानु पर्नेछ।
दर्शकबिन तपाईँहरूले बसन्ती विश्वकर्माको कथा व्यथा सुनिसके पश्चात कहीँ कतै तपाईँको मनमा बसन्ती विश्वकर्मालाई केही भए पनि सहयोग गर्नुपर्छ, उनलाई केही रोजगारी दिनुपर्छ भन्ने लागेको छ र तपाईँहरूसँग छ भने तल राखेको नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिनु होला भन्दै अब लागौँ बसन्ती विश्वकर्मासँग गरिएको कुराकानीतर्फ। मेरो छेउमा असाध्यै राम्री चिटिक्क परेको क्युट क्युट बहिनी हुनुहुन्छ, म उहाँसँग भेट्छु। ए सरी, म बस्नुपर्छ। बहिनी नमस्ते, हजुरको नाम भन्नुहुन्छ?
हजुर नमस्ते दादा। हजुर, मेरो नाम बसन्ती विश्वकर्मा हो।
तपाईँ कति वर्षको हुनुभयो?
म 24 वर्ष भयो।
24 वर्ष हुनुभयो।
हजुर,
के गर्नुहुन्छ हजुरले?
मैले केही गर्दिनँ, त्यत्तिकै बस्छु, पढाइ छोडेर सातसम्म पढेर अनि छोडिसकेँ।
ए सातसम्म पढेर छोड्नुभयो। अहिले मेरो र बहिनीको हाइट मिलेछ, मभन्दा अग्लो हुनुभयो बहिनी होइन? सो तपाईँ हाइट कति छ तपाईँको?
मेरो 3 फुट अनि 1 इन्ची छ।
3 फुट 1 इन्चीको हुनुहुन्छ।
हजुर,
वेट कति छ तपाईँको?
अब पहिला 45 थियो, अहिले खै कति त थाहा छैन।
कति छ थाहा पाउनु भएको छैन, तौल्नु भएको छैन, वेट लिनु भएको छैन।
हजुर, नै त। हजुर,
अनि भात कति खानुहुन्छ?
भात थोरै थोरै
कति खानुहुन्छ? यति खानुहुन्छ, यति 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 खानुहुन्छ।
आयो त्यति। हजुर,
भनेपछि एउटा बच्चाले खाने जति खानुहुन्छ कि ठुलै मान्छेले खाने खानुहुन्छ?
बच्चाले खाने जस्तो।
बच्चाले खाने जस्तो खानुहुन्छ।
हजुर,
ए खानेकुरामा चाहिँ के हुन्छ? जे पनि खानुहुन्छ कि मलाई अलिकति यो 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 भन्ने हुन्छ कि के हुन्छ?
नै सबै खान्छ।
सबै खानुहुन्छ।
हजुर।
ए भनेपछि बच्चाले खाने जति चाहिँ खानुहुन्छ, थोरै खानुहुन्छ।
हजुर, थोरै थोरै
अनि लुगाहरू चाहिँ कस्तो कसरी भेट्नुहुन्छ बजार जाँदाखेरि?
मिल्दैन अनि।
बजार जाँदा लुगा भेट्नुहुन्न?
हजुर, मिल्दैन, मैले लगाउने साइड नि मिल्दैन।
ए तपाईँहरू जस्तै होचो तपाईँहरूकै हाइट भएको अरूले त बिहे गर्नुभएको हुन्छ नि त, बच्चा बच्ची जन्माउनु पनि भएको हुन्छ,
जन्माएको हुन्छ, बिहे गरेको हुन्छ।
थाहा पाउनु भएको छ नि?
हजुर,
तपाईँलाई केही छ कि छैन त्यस्तो? कोही हुनुहुन्छ तपाईँलाई?
नै छैन दादा मेरो त केही पनि।
अनि हातमा ट्याटु बनाएर मेटाउनु भएको छ लप्पो, अनि
होइन, यो त्यत्तिकै बनाएको
कोहीसँग लप परेन?
नै परेको छैन मेरो ल।
ए कस्तो मान्छे भेट्नु भएन कि के भयो?
नै अब लभ गरेपछि अनि त सानो रहेछ अनि भन्छ, अनि के लभ गर्नु।
त्यस्तो भएछ?
हजुर,
कसरी लभ पर्यो? फोनमा लभ पर्यो?
अनि फेसबुकमा अनि फोनमा हुन्छ, अनि त्यसपछि अब फोटो हेर्छ, अनि त सानो रहेछ सर, म त गर्दिनँ भन्छ, अनि के गर्नु?
ए मतलब फेसबुकमा फोनमा चाहिँ कुरा भयो।
हजुर।
अनि कस्तो भेट्न जाँदाखेरि या के गर्दाखेरि चाहिँ त्यस्तो भयो कि के?
भेट्न जाँदा पनि त तेरो त आयो छैन, म त फोन गरेन भन्छ, अनि के गर्नु?
ए भनेपछि लभ परेर त्यस्तो भयो।
हजुर।
ए मतलब तपाईँलाई चाहिँ कस्तो हाइटवाला तपाईँले भन्नुभएको थिएन पहिला?
मैले भनेको चाहिँ ए म त मेरो त हाइट छैन, म 3 फुट 1 इन्ची छु, अनि तँलाई मन लाग्छ भने फोन गर, मन लाग्दैन त फोन नगर भनिदिएको।
अनि के भयो?
अनि त्यतिकैमा अब हुन्छ त भन, त्यहाँबाट फेरि फोन गर्ने अनि छोरो ब्लक पनि हान्थ्यो फेसबुकबाट।
ए भनेपछि यस्तो यो पनि तपाईँलाई पर्यो।
हजुर।
ओके, अब तपाईँ जस्तै अरू धेरैजना हुनुहुन्छ होला, तपाईँ जस्तै हाइट कम भएको मान्छे पनि हुनुहुन्छ होला, तपाईँ केटी मान्छे हुनुभयो, केटा मान्छे हुनुहुन्छ होला, उहाँहरूले हेर्दै हुनुहुन्छ कि त होइन?
हजुर। हजुर।
अब उहाँहरूसँग कुराकानी भयो भने त तपाईँलाई पनि सजिलो भयो नि।
हजुर। हजुर।
भनेपछि तपाईँलाई त बच्चा बच्ची जन्मिने अरू कुराहरू त अरूले सक्छ भने त तपाईँ पनि सक्नुहुन्छ होइन?
खै।
ओके हुन्छ। अब यो कुरा चाहिँ तपाईँको जोडिएर आयो।
हे तिम्रो रूपमा पागलै भइहाल्छु, जाने बेला सबैलाई बाई भन्छु, तिम्रो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
एउटा मात्र किन, दुईटा भन्नुहोस्। ल अब अर्को गाउनुहोस्।
के गर्ने हो?
कस्तो आत्तिनु भएको त, बाई बाई भनिहाल्नुभयो। यसरी होचो हुनुहुन्छ अरू मान्छेभन्दा हेर्दाखेरि हाइटका हिसाबले,
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
मलाई नराम्रो लाग्छ, अरू मान्छेले हेर्छ अनि हेर्दाखेरि म उनीहरूभन्दा अलि हाइट भएको भए हुन्थ्यो होला भन्ने सोचिन्छ।
मनमा त्यस्तो चाहिँ लाग्छ?
हजुर।
तर तपाईँ यस्तो भए पनि कस्तो राम्री हुनुहुन्छ त
खै।
नि?
हजुर।
भनेको छ र तपाईँलाई चित्त दुख्नु भएको?
कोहीले भन्छ अनि यता कति सानो मान्छे हो भन्छ, अनि हेर्छ, हेर्दाखेरि नि आफ्नो रिस उठ्छ क्या, कति हेरेको अनि कति हेरेर अनि भन्ने लाग्छ अनि।
ए मतलब मान्छेहरूले घुरेर हेरिरहेको छ।
हजुर।
कस्तो जहिले पनि त्यस्तै हुन्छ कि
जहिले पनि त्यस्तै हुन्छ, बजार जाँदाखेरि हेरेको हेरी गर्छ, त्यही भएर बजार पनि जान मनै लाग्दैन।
बजार जान पनि लाग्यो, मन लाग्दैन? ए कसैले केही भन्न त भन्दैनन् नि?
हजुर। भन्छ यो कति सानो मान्छे भन्छ अनि।
ए अरू के के भनेको याद छ हजुरलाई? अरू के के भनेको याद छ? बच्चा बच्चीले के भन्छन् तपाईँहरूलाई हेऱ्यो भने?
ए यो त मभन्दा कति सानो रहेछ भन्छ, कहिले हेप्छ कहिले पिट्छ, अनि के गर्नु अब उनीहरूसँग लड्न सकिन्न, उनीहरूले जितिहाल्छ।
बच्चा बच्चीले पनि पिट्छ है?
हजुर।
ए भनेपछि यो खालको चाहिँ कुराहरू हुन्छ। अनि यो हातमा के बनाउनु भएको त नि?
हजुर। खोपेको।
के खोप्नुभयो यो?
खै के
के बनाउनु भएको? आफै बनाउनु भएको?
भाइले खोपेको।
भाइले खोप्दै भयो।
हजुर।
ए यसको अर्थ होला नि त, के बनाउनु भएको छ? के छ यसको अर्थ
खै के बनाउन के
नि? तर
यो खोप्नु मन लाग्यो अनि यो सबैले खोपेको देख्यो अनि त्यही भएर खोपो मैले पनि भनेर खोपेको।
गाउँमा सबैले खोप्नुभयो।
हजुर।
ए अनि यहाँ पनि त खोप्नु भयो नि? यहाँ पनि खोप्नु भयो, यहाँ पनि सिंहले खोप्नु भयो।
हजुर। हजुर। हजुर।
यो दुख्दैन यो खोप्दाखेरि?
अनि दुख्छ?
कसरी खोप्नुभयो? सिंहले खोपेर अनि के लगाउनु भयो त यसमा?
योमा गाजल लगाएको।
गाजल लगाउनु भयो।
हजुर।
यो त ट्याटु भयो।
हजुर।
ए ल, अनि यो ट्याटुको अर्थ त के हो त नि?
यो उसको के अरे I love you चित्र बनाउनु लाग्यो थिएँ, यो तापनि बिग्रो।
यो त लभ परेर ब्रेकअप भएपछि बिगारे जस्तो छ।
होइन, त्यति खोप्न मन लागेर खोपेको।
खोप्नु मन लागेर खोप्नु भएको थियो।
हजुर।
ओके हुन्छ। तपाईँलाई यहाँ तलबाट हेर्नुहोस्, तपाईँहरूलाई म बहिनीसँग कुराकानी गरिरहँदा देखाउँछु। तल कस्तो राम्रो चप्पल लगाउनु भएको छ, अनि माथिसम्म हेर्दै गयो भने चाहिँ तलदेखि माथिसम्म हेर्दाखेरि बहिनी कस्तो राम्रो क्युट देखिनुहुन्छ, भर्खरकै बच्चा जस्तो देखिनुहुन्छ। र उहाँले लगाएको यो के भन्छ कुर्ता सुरुवाल पनि कस्तो राम्रो मिलाएर चिटिक्क लगाउनु भएको छ। कपाल पनि कस्तो लामो लामो रहेछ है तपाईँको नि। यसलाई नि कलर गर्नुभयो?
हजुर।
ए मेहेन्दी लाउनु भयो।
मेहेन्दी लगाएको हो। हजुर।
ए अब तपाईँसँग म कुराकानी गरिरहँदाखेरि अब होचो हुनुहुन्छ भनेर धेरैजनाले भन्नुहुन्छ भन्नुभयो, तर मैले त्यसरी नराम्रो भन्न खोजेँ होइन, तर कुराकानीको क्रममा आएँ।
हजुर।
तपाईँ हेर्दाखेरि होचो हुनुहुन्छ, अरू शारीरिक रूपमा तपाईँमा अरू केही कमी कमजोरीहरू, केही अप्ठ्यारो, स्वस्थ हुनुहुन्छ, सबै चिज ठिक छ?
हजुर, सबै पीडित छ दादा मम्मी।
ए, सबै पीडित छ भन्नाले के छ अरू?
के भन्नु, आमा हुन्जेसम्म मलाई राम्रो छ, आमा मरेपछि मलाई लास्ट दुःख दुःख हुन सक्यो। आमा हुन्जेसम्म आमाको काखमा खाएको छु। आमा मऱ्यो भने मलाई रुने खानु पर्नेछ।
नरुनुहोस्, किन त्यस्तो लाग्यो त तपाईँलाई?
अनि दाइ अब दिदी बहिनीले पनि कति दिन राम्रो मान्ला, दाइ भाइले पनि कति दिन हेर्लान्, आमा भएको जस्तो हुँदैन।
बुवा पनि
बुवा हुनुहुन्न, मलाई बुवाले 1.5 वर्षमा छोड्नु भएको, भाइ छ, भाइ गर्भमा थियो। मैले बाबालाई राम्रोसँग बाबालाई पनि देखेको छैन।
भनेपछि तपाईँले बाबालाई राम्रोसँग देख्नु भएन, के भएर बाबा देख्नु?
हजुर, खै के भएर इन्डिया जानुभएको, इन्डिया मऱ्यो कि बाँच्यो थाहा छैन।
तपाईँ सानो भएको कारणले गर्दाखेरि नै तपाईँलाई अलि अप्ठ्यारो भयो भन्ने हो बहिनी?
हजुर हजुर, अब सबै त हेलाइरह्यो दाइ, कुनै टाइममा अब यस्तो भएन, अब आमा छ र पो अहिले काम नगरेर बसेको छु, अनि आमा तलमाथि भएपछि काम गरेर खानु पर्यो, अब त सक्दिनँ।
काम गर्न सक्नुहुन्न, कस्तो बलको कामहरू केही गर्न सक्नुहुन्न।
हजुर सकिन्न, हजुर सकिन्न बलको काम।
तपाईँहरू जस्तो धेरैजना हुनुहुन्छ अरू पनि होइन, त्यही भएर तपाईँले मन सानो चाहिँ गर्नु हुँदैन।
हजुर हजुर
यतापट्टि अरू नभएको हुनसक्छ होइन, तर अरू ठाउँमा त धेरैजना हुनुहुन्छ नि त, हेर्नुहुन्छ होला नि त उहाँहरूलाई, देख्नुभएको छ होला नि।
हजुर हजुर, हेर्छु। हजुर हजुर
अब तपाईँले मन ठुलो गर्नुपर्छ, बलियो हुनुपर्छ। पढाइ त बिचमा रोकिएछ नि, किन रोक्नु भयो बिचमा?
हजुर, अब के गर्नु
हुन्छ, म एकछिनमा बोलाउँछु आमा है।
के गर्नु, अब घरमा पनि स्थिति नभएको, अनि बाउ भएपछि बाउले पढाउँथ्यो उ गर्थ्यो। अब पहिले दाइहरू पनि अब यसो कमाउने नभएको, अब आजकल कमाउने हुन लागेको छन्। दाइ पनि अब विदेशबाट फर्केर आयो, कम्पनी टुटेर अब भाइ पनि भर्खर भर्खर गएको छ, काम लागेको छैन, के गर्नु।
भनेपछि आर्थिक अभावकै कारणले गर्दाखेरि पढ्न पाइएन, त्यसले गर्दाखेरि समस्या भयो भन्ने भयो नि।
हजुर हजुर
अनि अब अहिले तपाईँ आफैमा धेरै दुःख हुँदा हुँदै पनि तपाईँ आफै सङ्घर्ष गरेर बाँचिराख्नु भएको छ, हिँडिराख्नु भएको छ,
हजुर, कुनै टाइममा त मरौँ कि भन्ने सोचिन्छ, अनि मर्न सकिन्न, काल हाल्न सकिन्न, के गर्नु।
त्यस्तो त सोच्नु हुँदैन नि,
कुनै टाइममा यस्तो रुन मन लाग्छ, यस्तो रुन मन लाग्छ, एक्लै कुरा सोच्छु सोच्छु आफ्नो बारेमा सोच्छु। कुनै टाइममा बोलाउँछु, कुनै टाइममा के हुन्छ थाहै छैन मेरो बारेमा।
त्यस्तो कुराहरू त सोच्नु हुँदैन। तपाईँहरू जस्तो धेरैजना हुनुहुन्छ, उहाँहरूले कस्तो दुःख गरेर सङ्घर्ष गरेर बाँचिराख्नु भएको छ होइन।
हजुर
तपाईँहरूले पनि आफूले त्यो सङ्घर्ष गर्छु, म पनि हिम्मत गर्छु, आँट्छु भनेर गर्नुपर्छ होइन।
हजुर
तपाईँ मात्रै एक्लै होइन नि त, धेरैजना हुनुहुन्छ, हेर्नुहुन्छ होला नि त उहाँहरूलाई पनि।
हजुर हजुर हजुर, हेर्छु।
को कोलाई चिन्नुहुन्छ?
मैले धेरै चिनेको छैन दादा, हेर्ने त हेर्छु।
तपाईँ जस्तै सानो सानो कस्तो क्युट क्युट कलाकार पनि हुनुहुन्छ नि, त्यही भएर हिम्मत चाहिँ हार्नु हुँदैन।
हजुर हजुर हजुर।
तपाईँले के के कुरा गर्न सक्नुहुन्छ, के के कुरा गर्न गाह्रो हुन्छ?
कुनै टाइममा घरको काम गर्नु पर्यो, कुनै टाइममा अब घरमा कोही मान्छे नभएपछि घाँस काट्न जानु पर्यो, अनि दाउरा जानु पर्यो, अनि रुख बिमलहरू काट्न जानु पर्छ।
हजुर,
अनि सकिन्न, कुनै टाइममा सकिन्छ, जान सक्न भनेपछि अनि फर्केर आउँछु।
सक्नुहुन्छ? फर्केर आउनुहुन्छ।
हजुर
भनेपछि काम गर्न चाहिँ तपाईँहरूलाई गाह्रै हुन्छ।
हजुर, गाह्रै हुन्छ मलाई।
अब दुःख सुख भए पनि चल्न त चलिरहेछ, तर अप्ठ्यारो भनेको आफूसँग छँदैछ।
हजुर,
तपाईँले बुझेअनुसार चाहिँ के रहेछ तपाईँहरूलाई चाहिँ जिन्दगी के रहेछ, तपाईँलाई कतिको गाह्रो सजिलो के भइरहेछ
मेरो जिन्दगी त धेरै छ।
नि? तपाईँहरूले हिम्मत गर्नुपर्छ नि। धेरैजनाले कस्तो धेरै कामहरू गरिराख्नु भएको छ, आँट्नुपर्छ है, आफूले आफूलाई बलियो बनाउनुपर्छ, कमजोर हुनु हुँदैन है।
हजुर हजुर हजुर
अनि पढ्न मन लागेपछि फेरि पढ्न भनेपछि पढ्नुहुन्छ त?
हजुर
जस्तो अब अहिले तपाईँलाई पढ्नको लागि समस्या भएर तपाईँले नपढ्नु भएको नि त होइन।
हजुर
अब कसैले चाहिँ म पढाउँछु या केही गर्छु भनेपछि गर्नुहुन्छ, फेरि पढ्नुहुन्छ।
हजुर, गरिन्छ। हजुर
तपाईँले केही कुरा सिप सिकाइदियो भने तपाईँले त्यो सिपहरू सिकेर तपाईँले गर्न सक्ने त्यो कुराहरू भयो भने गर्नुहुन्छ, हुन्छ।
हजुर, गर्न सकिन्छ।
अब यहाँ धेरैजनाले हेर्दै हुनुहुन्छ, बहिनी जस्तो धेरैजना अरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँ जोडिन सक्नुहुन्छ। र जो जतिले हेर्दै हुनुहुन्छ बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ भने उहाँलाई केही कुरा सिप सिकाउन या अरू कुरामा केहीमा सहयोग गर्न चाहनुहुन्छ भने पनि तल हामी बहिनीको नम्बर राखिदिन्छौँ र हाम्रो पनि नम्बर हुन्छ। तपाईँहरूले हामीलाई सम्पर्क गरेर या बहिनीलाई सम्पर्क गरेर बहिनीलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु होला भन्छौँ। तपाईँलाई कस्तो खालको कुराहरू भयो भने, के सहयोग भयो भने चाहिँ मलाई राम्रो हुन्थ्यो भन्ने छ मनमा लागेको चाहिँ, म यो भयो भने चाहिँ म यस्तो गर्न सक्थेँ भन्ने के छ? जस्तो आफूलाई गर्न मन लागेको कुराहरू या म यो काम सकेँ भने, यो काम भयो भने मलाई मेरो जिन्दगी चलाउन सजिलो हुन्छ भन्ने खालको के छ तपाईँलाई?
बल काम सक्दैन, मैले के गरी सहयोग गर्नु पर्छ, के गरी मैले जिन्दगी बिताउने हो भन्न।
मैले बल काम सक्दिनँ अनि कसरी जिन्दगी बिताउनु, अनि अब काम नगरेर खान मिल्दैन, अब काम गर्नुपर्छ, अनि काम नगऱ्यो भने यस्तो भएन उस्तो भएन भन्छ सबैले। अनि अब सिलाइ सिक्ने भन्छु, अब खुट्टा पुग्दैन।
होचो भयो नि।
हजुर, अब तल म तल भयो, कुर्सी तल भयो भने शनि माथि हुन्छ, अनि तल खुट्टा पुग्दैन, अनि के गर्नु?
तपाईँलाई त्यो हातले चलाउनेवाला भयो भने अलि हुन्थ्यो होला नि।
हजुर।
अनि त्यो भयो भने चाहिँ तपाईँलाई अलिकति काम गर्न सजिलो। त्यस्तै अरू तपाईँलाई गर्न मन लागेको कामहरू तपाईँले चाहिँ जसले हेर्नुहुन्छ सकेको सहयोग चाहिँ पक्कै पनि गरिदिनुहुन्छ।
अब
उहाँलाई सबभन्दा मेन कुरा भनेको सिप सिक्यो भने तपाईँ आफैले गर्न सक्नुहुन्छ नि त, होइन?
हजुर हजुर
पढ्न पाउनुभयो भने पढेर एउटा पढाउने काम भयो भने त सक्नुभयो पढाउन पनि, होइन?
हजुर
त्यस्तो मतलब बलले नसकिने बुद्धिले सक्ने काम चाहिँ सकियो नि।
हजुर।
ए।